यो फोटो प्रदर्शनी उनीहरूको सम्झनामा हो जसले गएको फागुन 15 गते हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका थिए। यद्यपि नाम चाहिँ रवीन्द्र अधिकारी तथा वीरेन्द्र श्रेष्ठ स्मृति फोटो प्रदर्शनी 2076 छ। बुधबार उद्घाटन गरिएको यो फोटो प्रदर्शनीले 2 महिना अघिको घटना ताजै बनाइदियो। फोटो प्रदर्शनीको उद्घाटनमा दिवंगत मन्त्री अधिकारीकी श्रीमती विद्या भट्टराई पनि देखिनुभयो। यसैले फोटो प्रदर्शनी उद्घाटन दिवंगतहरूको सम्झनामा मात्रै सीमित रहेन। यहाँ पुगेका सबैले दिवंगत अधिकारीको निधनले पर्यटन क्षेत्रमा पुर्याएको क्षतिको कुरा गरे। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले विद्यालाई चुनावमा उठाएर मन्त्री बनाउन सुझाव दिनुभयो।
राज्यमन्त्रीज्यू लगायत सबैलाई भन्न चाहन्छु, अबको चुनाव अगर हुन्छ भने विद्या म्यामले लड्नुपर्छ र अरू कुनै चान्सेसहरू छ भने उहाँलाई मन्त्री बनाउनुपर्छ भन्ने यो मेरो दिली ख्वाहिस हो।
पर्यटन राज्यमन्त्री धनबहादुर बुढाले अधिकारीसँगको आफ्नो सम्बन्धबारे बेलीविस्तार लगाउनुभयो।
मन्त्री र राज्य मन्त्रीको सम्बन्धभन्दा पनि हामी दुईजनाको दाजुभाइ र दाजुभाइको सम्बन्ध नजिक थियो। सानो काम होस् या ठुलो काम होस्, म उहाँकोसँग सल्लाह गरेर मात्रै, उहाँको निर्देशन लिएर मात्रै काम गर्ने गर्थेँ।
स्वर्गीय अधिकारीकी श्रीमती विद्या भट्टराई चुनाव लड्ने बारे मञ्चमा केही बोल्नु भएन। बरु वाइडबडी विमान खरिदमा तत्कालीन मन्त्री अधिकारीको आलोचना भएको विषय स्मरण गर्नुभयो।
हामीले मृत्युपछि धेरै प्रशंसाहरू गर्ने गर्छौँ, तर जति बेला मान्छे कार्यस्थलमा हुन्छ, काम गरिरहेको हुन्छ, त्यो बेलामा हामी धेरै आलोचना गर्ने गर्छौँ। आलोचनाले मान्छेलाई उसलाई सजग बनाउने गर्छ। आलोचनाहरूलाई हामीले कहिले पनि नराम्रो ठान्नु हुँदैन, तर आलोचना जहिले पनि स्वस्थ हुनुपर्छ। तर हामी कहाँ के देखिएको छ भने मान्छे जति बेला क्रियाशील भइरहेको हुन्छ, त्यो क्रियाशीलतालाई असर पर्ने गरी गरिने आरोपहरू चाहिँ मान्छेको जीवनका लागि कहिलेकाहीँ बाधक पनि हुन सक्छन्। र मैले ठानेको के हो भन्दा स्वस्थ आलोचनाले मान्छेको कामलाई स्वस्थ बनाउँछ, तर अस्वस्थ आरोपहरूले मान्छेका कामलाई कहिलेकाहीँ अप्ठ्यारोमा पनि पुर्याउन सक्छ। यो कुरालाई चाहिँ हामीले आगामी दिनमा स्वीकार गरेर अगाडि बढ्नुपर्छ होला।
उपस्थित सबैले प्रदर्शनीमा राखिएका फोटो हेर्नुभयो। फोटो हेरेपछि विद्याले हाजिरी पुस्तिकामा आयोजकलाई धन्यवाद दिँदै 46 शब्द लेख्नुभयो। एक महिनासम्म चल्ने उक्त प्रदर्शनीको पहिलो चरणमा दिवंगत अधिकारी र उपमहानिर्देशक श्रेष्ठका तथा दोस्रो चरणमा हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका अन्य सबैको फोटो राखिनेछ। कार्यक्रम सकिएपछि हामीले अधिकारी श्रीमती विद्यालाई तपाईलाई चुनाव लड्न सुझाव छ नि भनेर प्रश्न गर्यौं। उहाँले यो निर्णयको जिम्मा सत्तारूढ नेकपालाई छाडिदिनुभयो।
म यसो गर्छु भन्ने मेरो योजनाहरू बनिरहेकै छैनन्, किनभने तपाईँ 2 महिना हुँदैछ। त्यो बिछोडको पीडा भन्ने कुरा चाहिँ सायद हामी सबैलाई थाहा छ कस्तो हुन्छ भनेर, होइन? त्यसकारण मैले धेरै योजना बनाइसकेको छैन। मलाई लाग्छ अब उहाँ मेरो परिवारको सदस्य मात्र होइन, उहाँ एउटा पार्टीको नेता पनि हो। त्यसकारण यसको बारेमा पार्टीले नै केही निर्णय गर्छ भन्ने मलाई लाग्छ। मेरो खास म यो व्यक्तिको कुरा होइन भन्ने मलाई लाग्छ।
क्यामेरामा उमा कार्कीका साथमा सृजना घिमिरे, काठमाडौँ।